हिजो बेलुकाको ह्याङ क्वार्टरबाट सुरु गरे एक फुल पुगेछ, रातभरि वाक्ता मेरो टाउको धेरै दुखेछ। ह्याङ ह्याङ ह्याङ, हिजो बेलुकाको ह्याङ। हेलो,
जिग्री हेर न, आज मासु ल्याएर पकाउँदै थिएँ, पकाउँदा पकाउँदा ग्यास नै सकियो। अब के गर्ने?
अप्पो हो र रक्षा, ग्यास नै पो सकियो। त्यसो भए त दाउरामा पकाउन त सकिगयो नि।
दाउरा पनि छैन कि, अब के गर्ने भन न प्लिज।
हो र रक्षा, पख है त, म त्यहीँ आउँछु।
ल
भनेपछि हल्का रक्षा मैच्याङलाई मासु पकाउन हेल्प गर्नुपर्ने अवस्था सकिगयो नि।
आज मजाले दाउरा चिर्नु पर्यो भनेर भनेको, अब आफ्नो बेकुब कहाँ हो कहाँ? यसो घरमा बस्नु, बाबुआमालाई सहयोग गर्नु छैन। हेत्तेरिका, मर्ने बेला पनि साह्रै दुःख पाउँछु क्या हो मैले त।
अब त्यो जिग्रीले हामीलाई हेर्ला सुख देला भनेर त कल्पनै नगर्नुहोस् के बाबा। बरु मैले भनेको मान्नुहुन्छ भने अर्को छोरा जन्माऊ।
रक्षा, मासु पुरै पकाउन नपाइकन ग्यास चाहिँ फाँक भएको अवस्था।
त्यही त, पुरै पकाउनुलाई के गर्ने भनेर त तिमीलाई बोलाएको नि।
ग्यास सकियो, दाउरा छैन होइन त? Don't worry रक्षा, म त्यो मासुलाई मेरो घरमा लगेर पुरै पकाएर ल्याइदिन्छु। जाऊ त कराई ल्याऊ गो।
जे होस् मेरो लागि चाहिँ ज्यानै दिन्छ यो जिग्रीले।
ए आमा हो, होइन ए जिग्री बोरो, हाता कराई बोकेर कता हो?
अहिले म हल्का बिजी छु, तिमीहरूसँग पछि कुरा गरौँला है।
के साह्रो हो तँ चाहिँ? ओ मासु जसलो मौसममा यो मासु सहितको कराई बोकेर चाहिँ तँ कहाँ हिँडेको?
घर लिएर हिँडेको के कके, अहिले म लागेँ ल।
के साह्रो हो तँ चाहिँ? यता सुन, मैले भनेको मान्छेस् भने यो मासु लिएर सोलमारी गयो। जसलो मौसममा मासुसँग डबका हान्दा कम त मिठो हुन्छ।
सही कुरो साङ्लो बोरो, सही कुरो। जिग्री बोरो, अहिले तपाईँले यो मासु र त्यो डबका यी दुई चिज मात्र दिमागमा राखेर खुरुक्क सोलमारी हिँडिहाल्नु पर्यो। आज मलाई एकदमै रमाइलो गर्नु मन छ कि।
चुप लाग पाण्डु, मान्छे यहाँ के कामको लागि हिँडिरहेछ, तिमीहरू भने चाहिँ वाहियात कुरा गर्छौ।
ल ल, सोलमारी नजाने कि, तर जिग्री बोरो पाकेको छ भने मलाई एक चोक्टो दिनुहोस् न, क्वाप्प खाइहाल्छु।
ए बाबा, होइन यो दाउराको पिरोले म आफै सुकेर दाउरै जस्तो हुन्छु कि के हो? आफै चिरौँ भने सक्दिनँ, अब खेताला खोजौँ भने कोही पाइँदैन।
त्यही त मैले भनेको मान्नुहोस् न, खेताला नि खोज्नु नपर्ने, एउटा छोरो जन्माउनुतिर लाग्नु न बाबा।
अब तिमीले भनेर मात्रै हुन्छ, तागत पनि त हुनु पर्यो नि। मान्छे यो सुकेर मर्न आँटिसक्यो।
OMG, सुड्डो सुड्डी त बाहिरै पो, अब कसरी पकाउने होला त यो मासु?
होइन बेकुफ, के हो तँलाई, किन रोको?
सुड्डो, कसरी सुनाउ तपाईँलाई यो समाचार? मामाको निधन भएछ।
मामा खुपीका बाउको
घाँस काट्न रुखमा चढेका रहेछन्, लडेर। मम्मी, मामाको त्यस्तो खबर सुनेपछि त टाउको दुखेर फुट्ला जस्तो भइरहेछ के। जानु त औषधि ल्याइदिनु।
एकैचोटि औषधि खाइहाल्नु हुँदैन के, पहिला तातो पानी तताएर ल्याउँछु, त्यसले भएन भने अनि औषधि खानु।
सुड्डोलाई त साइड लाएँ, सुड्डीलाई चाहिँ कसरी साइड लाउने होला? हेर्ने हौ त मासुलाई पकाएर रक्षाकामा त लगिदिनु पर्यो नि।
ए है ए है, हने भान्जा, हने भान्जा, के गरेको यो?
एक्चुअल्ली कुरा के भने नि मामा, यहाँ घरमा सुड्डो र सुड्डीको झगडा परेको थियो। सुड्डीले तपाईँको पनि नाम लिएकी थिइन्। तपाईँलाई त सुड्डीले देख्नै सक्दिन रहेछन् नि मामा। सुड्डो त बिचरा रन्थनिएर कता गए कता गए। मैले भनेको मान्नुहुन्छ भने तपाईँ पनि यहाँबाट बाटो लाग्नुहोस्।
ए है ए है, हने भान्जा, मलाई त्यो आइमाईले देखिन सक्ने रहेछ के त भन्दाखेरि आखिरमा हो नि त, म यहाँबाट जाने होइन, त्योसँग कुरा गरेरै जान्छु।
मामा तपाईँ हल्का कुल डाउन हुनुपर्ने अवस्था। बुढेसकालमा सुड्डोले जान्ने भएर बिहे हानिदिइहाले, अहिले आफै आएर दुःख पाए। मामा तपाईँ यहाँबाट अहिले जानुहोस्, म सबै कुरो मिलाउँछु। सकिगयो नि।
ल ल राम्ररी सम्झाउ, नत्र भने खुपीको बाउ पनि मान्छे मुडी हो, जे पनि गर्न सक्छ भनिदेऊ।
हस्। अब्बे मामा नै पो आइपुगेछन्, झन्डै कुरा बिग्रेको यार। मलाई तातो पानीले हुँदैन के, तुरन्त औषधि लिन गइहाल्नु त, मर्न लागिसकेँ म।
ए तँलाई धेरै नै गाह्रो भयो, ल त ल, तँ यहाँ बस्दै गर, म औषधि लिएर आउँछु।
हल्का बल्ल बल्ल मासु पकाउने चान्स मिलेको अवस्था, अब लगेर मासु पकाइहाल्नु पर्यो। That's it.
हो, घरमा त कोही पनि छैन त, होइन लास लगि नै सक्या हो क्या हो? जानु पर्यो अब घाटतिर।
अब्बे यो हो नि त लाइन। अब परपर मासु भुट्ने हो, रक्षालाई पुऱ्याइदिने हो, सकिगयो नि।
हने भिनाजु, भिनाजु,
होइन खुपीको बाउ, तँ त मरेको होइन र भने।
ए है ए है, हन स्वास्नीका कारणले मान्छे बोलाउँछ भन्ने सुनेको थिएँ, हो नै रहेछ नि। के त भन्दाखेरि आखिरमा हो नि त। बिचरा भिनाजु हेर बौला जस्तो भएर हिँडेका, हेर हेर अचेतका कुरा गरेका यी भिनाजुले, बिचरा स्वास्नीका तनावले त होला नि। भिनाजु के त भन्दाखेरि आखिरमा हो नि त, स्वास्नीलाई ठेगानमा राख्न नसके चाहिँ यस्तै हुन्छ।
मेरी आमै नि नानी मारी स्यास्या र फ्याफ्या गर्दै कता हिँड्ने कि?
बजार हिँडेको नि जिग्रीलाई औषधि लिन। होइन तपाईँलाई थाहा छैन कि क्या हो, जिग्रीको मामा त मरेछ नि, खोपीको बाउ क्या।
मेरी आमै नि खुपीका बाउ मर्यो अरे, मलाई त कसैले खबरै गरेन त। कतैभरि लै लै मलामी त जानु पर्यो नि होइन?
मासु पकाएर ल्याउँछु भन्थ्यो, खै अहिलेसम्म ल्याएन त।
हल्का मासुमा पानी हालेर ग्रेभी बनाउनु पर्ने अवस्था। यो हो नि त लाइन। That's it.
ए होइ ए होइ, होइन भिनाजु, कुरा त्यस्तो पो हो।
अनि
के त भन्दाखेरि आखिरमा हो नि त, मलाई चाहिँ तिम्रो र दिदीको घर झगडा परेको छ भनेर बाहिरबाट फर्काए, तिमीलाई चाहिँ म मरे भनेर व्यर्थमा कुदाएछन्। होइन यी भान्जा के साह्रो बिग्रेको हो?
त्यही त यहाँ कम टेन्सन भएको छ मलाई।
कठै बरा लै लै त्यो खुपीको बाउ मजाको मान्छे थियो, बिजोग भएछ गाँठे, मर्ने त मरिगयो, त्यो काँक्रोजे नातिको पो बिजोग हुने भयो त। अब त्यो कपाल खुइलाउँदाखेरि तातो पानीमा चोबलेर निकालेको छुचुन्द्रो जस्तो पो देखिने भयो। मेरी आमै नि नाति, तिमी त यहाँ हाँस्दै पो हिँडेको छौ त, घटना घटेको थाहा छैन?
के साह्रो हो हजुरबा तपाईँ चाहिँ? के घटना घट्यो त्यस्तो?
भन्नु उसो होइन काँक्रोजे, तेरा बाउ त मरेछ नि त।
के भनेको हजुरबा?
हो त नाति, मलाई त वरिष्ठको बुढीले भनेको, तेरा बाउ त अहिले भर्खरै मरेको रे।
हजुरबा तिमीले के समाचार सुनायो? भले मेरा बाउ।
साङ्लो बरो, जे हुनु भइहाल्यो, अब धेरै नरुनुस्। पाडे बरो, साङ्लो बरोलाई बोक्नु त घरसम्म त पुर्याउनु पर्यो नि।
नाति, नाति,
फाइनल्ली मासु पनि रेडी भयो। हल्का छिटो भन्दा छिटो मासु लिएर रक्षाकोमा जानुपर्ने अवस्था सकिगयो नि।
हेर खुपीका भाउ, मान्छेको हिसाब र पिसाब सधैँ क्लियर हुनुपर्छ। हिसाब क्लियर भएन भनेदेखि व्यवहार बिग्रिन्छ, पिसाब क्लियर भएन भनेदेखि स्वास्थ्य बिग्रिन्छ। यतिखेर मेरो क्लियर हिसाबले के भन्छ भनेदेखि मेरो छोरो जस्तो बिग्रिएको नालायक फटा डुकु लटक त यो संसारमा कोही छँदै छैन होला। ल
हो हो भिनाजु, यी जिग्री भान्जालाई त पाता कसेर कुट्नुपर्छ है क्या हो?
नरोन भने नाति,
ए होइ ए होइ, भन भिनाजु, मेरो बान पनि कहाँ सधैँ छ र?
नरोन भने नाति,
ऊ बोकेर पो ल्याउँदैछ नि त, कोसँग लापा खेल्न गयो होला, घुँडा थोक्लिने गरी हाने जस्तो छ।
नरोन भने नाति।
हेर बिजोग, भन बान।
बाउ के साह्रो हो हजुरबा तपाईँ चाहिँ? जिउँदै मान्छेलाई मरो भनेर लगाइदिने, मेरो बाउ जिउँदै रहेछ नि त।
ल, मलाई पनि त वरिष्ठ सरकारको श्रीमतीले मरो भनेर सुनाएकी थिइन् नि। मैले जे सुने तँलाई त्यही सुनाइदिएको त हो नि मैले, होइन?
ए होइ ए होइ, भन म मरेको कुरा यतिसम्म फैलाएछन् ती जिग्री भान्जाले, के त भन्दाखेरि आखिरमा हो नि त। भन भिनाजु, आज चाहिँ म ती जिग्री भान्जालाई मार्छु होला हो।
ल घरमा त कोही पनि छैन त। जिग्री, ए जिग्री, जिग्री, ल कहाँ गएछ बिचरा? यसलाई मामाको चिन्ताले धेरै गाह्रो बनाए जस्तो छ। होइन, जान चाहिँ कहाँ गयो?
हेत्तेरी, जाबो त्यति मासु पकाएर ल्याउनु पनि कति टाइम लाग्यो होला यो जिग्रीले। आफू यहाँ भोकले मर्न लागिसक्यो। ए म त त्यसकै घर जान्छु।
त्यो भित्ती नागो यतिसम्मको फटा होला भनेर त मैले सोचेको पनि थिइनँ। ल, जिउँदो मान्छेलाई मरेको भनेर पनि कहीँ हल्ला फिजाउने हो?
अनि
बिचरा यो काँक्रोले नाति झन्नै फ्यान भएको। ल
छिटो, तेरो के पारा हो? तेरो के पारा हो? मेरा जिउँदा बाउलाई मरे भनेर हल्ला फैलाउनुको कारण चाहिँ के हो तैँले? के हो?
अपो कके सबै कुरा थाहा पाइसकेको हो। मेरो एउटा सानो काम बनाउनु थियो र मैले त्यस्तो भनेको हो कि।
अब के टेन्सन लिएर?
क्या गर्ने?
ए अहिलेसम्म यसले कराई बोकेर कुदिरहेको रहेछ, कहिले पकाएर कहिले ल्याउँछ होला यसले।
यी फटा भान्जालाई आज नमारी कहाँ छोडिन्छ?
अनि